जय श्री कृष्ण।
जय श्री कृष्ण।
कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। मेरो भिडियो नआउने। जय नमो नमः, सर्वेभ्यो नमो नमः। आज हाम्रो श्री स्वस्थानी व्रत कथा षष्ठोध्याय होइन त, छैठौँ अध्याय। हामी सबैभन्दा पहिले पुष्पाञ्जली, फुलक्षता चन्दन लिएर हामी हात जोडेर पुष्पाञ्जली गर्छौँ। सुरु गरौँ गुरुजी।
हस्।
सम्पूर्ण भक्तजनहरू हामी दुवै हातहरू हृदय केन्द्रमा नमस्कार मुद्रामा राख्नेछौँ। फुल अक्षता हुने गुरुजनहरूले फुल अक्षता सहित पनि बस्न सक्नुहुनेछ। हामी मङ्गलाचरण गर्छौँ। ओम देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वं हेश्वरी देवी चराचरस्य। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृत्य नरचैव नरोत्तमं देवीं सरस्वतीं तो जयमुदीरये। सुवर्णवर्णदीप्ताभ्यां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलाभयां वामे दक्षिणे वरदाभयां खड्गचर्मधरां चोर्ध्वं वामदक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत् वृषकेतुनम्। एवं ध्यायेत् महादेवीं स्वस्थानीं जगदीश्वरीम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यम्। सम्पूर्ण भक्तजनहरू हामी पुष्पाञ्जली पुस्तकमा चढाइ दिनेछौँ। नमो नमः। यो मसँग बृहत स्वस्थानीको पुस्तक छ, सायद अलिअलि यताउता पर्न सक्छ होला।
हुन्छ।
दक्ष यज्ञ उपाख्यान भन्ने षष्ठो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुर दाह सुनाएँ, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुने अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सती देवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुने, एक दिन दक्ष प्रजापतिले बिरणीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो, अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो। यसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार गरी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रणा पठाए। दक्षका सबै छोरी ज्वाइँ नाना वस्त्रालङ्कार पहिरी यज्ञमा होम्न अनेक मणिमाणिक्य फल फुल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिई दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। यो अश्वमेध यज्ञ कस्तो भने नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ, त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा, विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भई नाच गान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या, ब्रह्मा, विष्णु प्रभृति
दिनैभरि रातै।
ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा आदि सबैलाई देखे, तर महादेवलाई र सतीदेवीलाई देखेनन्। बिना महादेवको यो यज्ञ, प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्त पठाउन पो बिर्सेका हुन् कि वा अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसै बखत उताबाट महादेवले सतीदेवीलाई हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सतीजीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिए, झोली थापे, तो पनि जितिन्। अनि नागरूपी गहना थापे, तो पनि जितिन्। त्यसै बखत दक्षको निम्ता पाएर देवता, दानव, यक्ष, गन्धर्व, किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधिन्। महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहन्। अनि शिवले हाँसेर मुकुट थप्नुभयो, तो पनि जितिन्। त्यसरी निकैपल्ट हारेकोले शिवजी केही पनि नभनी हाँसिरहनु भयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, ल थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउँला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिनँ। जुन दिन मेरा पितामाताले तिल कुशसहित हजुरका हातमा मेरा हात राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन र हजुरको आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नर मुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले ज्वजल्यमान भई नन्दी, भृङ्गी, भूत, प्रेत, डाकिनी, साकिनी द्वारमा राखेर प्रमथ गण सहित भइरहेका महादेवलाई नारद देखेर हर्ष मानी बारम्बार चरणमा परी दण्डवत गर्दा भए।
त्यो ढोका
त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुने, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। अब तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन। यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के वर मागौँ, हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि ऋषि र ब्रह्मा, विष्णु एवं 10 दिक्पाल सहित सबै यज्ञ स्थलमा आएका छन्। मैले यज्ञ स्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिनँ र यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र सबै मेरा बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी र म मन नपरेको ज्वाइँ। डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र? नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए नारदजीसित गई एकपटक हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदर साथ मातापितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन कि मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के बिराम गरिदिनु भयो? आज्ञा होस्। विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषि मुनि एवं 10 दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ अनि उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यसको फल दिने पनि उहाँ नै होइबक्सन्छ। देवताका देवता पनि शिव नै होइबक्सन्छ। फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नुभएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान। तेरो पति भोलानाथ यो यज्ञमा डाक्न योग्य छैन। किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि अनेक रङ्गबिरङ्गका वस्त्र र मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो तो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ र? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै गरी नाच्ने, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी, दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि अघि पछि लगाई दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ पाउ राखी लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवी देवताहरूले शोभायमान यस्तो पवित्र स्थलमा, यज्ञ स्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकु भनी नडाकेको हो। फेरि तँलाई मात्र डाको भने ऊ पछि लागेर आउला भने तँलाई पनि डाक्न सकिन्न। त दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्, त्यो कुरा होइन। त्यो त बहुलाहा मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिनँ। त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो लामो श्वास फेरी सुस्केरा हाल्दै दारा किटी जुरुक्क उठेर भूमिमा लात्ताले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हामफाली प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। हरि हरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी देहत्याग वर्णन नाम षष्ठ अध्याय। हरि हरि। जय श्री श्री
स्वस्थानी परमेश्वरीको जय हो।
जय।
जय।
जय जय। हर हर महादेव।
हर हर महादेव।
हर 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 महादेव।
धेरै धेरै धन्यवाद आदरणीय दुर्गा बहादुर केसी प्रभु, अत्यन्तै सुन्दर प्रष्ट वाचन श्री स्वस्थानीको व्रत कथा हामीले षष्ठम अध्यायको प्रसङ्ग सुन्यौँ। यहाँलाई धेरै धेरै आभार। यहाँको नेपाल आगमन भएको छ, हाल आफ्नो गृह जिल्ला पोखरामा हुनुहुन्छ, कास्कीमा। अब आज अघि बुवा पनि आइपुग्नु भएको थियो, जनक दत्त बुवा अहिले हुनुहुन्छ? हरि ओम। महेश गुरु।
हरि ओम।
नारायण नारायण।
नारायण हरि हरि।
हरि हरि। ल बुवा नारायण, ल हजुरलाई स्वागतम। धेरै दिनपछि हजुरलाई जोड्ने भन्दा भन्दा बल्ल बल्ल। महेश गुरु पनि आउनु भएको छ, महेश गुरुलाई पनि स्वागतम। हरि ओम।
हजुर।
ल ल बुवा हजुरलाई स्वागतम।
मेरो नि हजुरहरूलाई।
ल अब आज गीता वाचन हजुरले गर्नुहोला। श्रीमद् भगवत गीता 16औं अध्याय 6औंदेखि 10औं श्लोकसम्म हजुरले वाचन गर्नुहोला।
आज भनौँला भनेर
त्यही त।
भनेको के अरे, अब स्वस्थानी अर्कै गुरुले भन्नुभयो आज नि, हिजो हजुरले भन्नुभयो।
अब गीता पाठ गर्नु बुवा, हजुरले गीताजीको पाठ गर्नुहोला।
ल जाऊ त गीता ल्याइदेऊ त, ठुलो चाहिँ।
हजुर कति भाग्यमानी, छोरी पनि गीता, अब पाठ पनि गीता।
पाठ पनि गीता।
ल जय होस्।
लक्ष्मी माताजीले नि वाचन गर्छु भन्नुभयो एकचोटि सर, र उहाँलाई पढ्न दिँदै गर्नु न, उहाँले खोजिन्छ।
हुन्छ हुन्छ। ल माताजीले सर र पाठ गर्नु होला 5वटा श्लोक। मैले भन्नेवाला थिएँ माताजीलाई अन्तिममा। बुवा तयार हुनुभयो?
उहाँ तयार हुनुहुँदै हुनुहुन्छ, माताजीले भन्नुहुन्छ।
ल ल हस् माताजी, ल हजुरले 6 देखि 10 सम्म वाचन गर्नुहोला 16औं अध्यायबाट। हजुर एक्लै वाचन गर्नुहोला सर र। हस्। अनि आजको विष्णु सहस्रनाम स्तोत्रम चाहिँ हाम्रो आदरणीय पुष्पराज श्रेष्ठ प्रभुले गर्नुहुनेछ। मैले सूचनामा राखेको छु, उहाँ तयार हुनुहुन्छ। ल माताजी, हजुरको यो आवाज खोल्नु पर्यो, आवाज खोल्नु होला अनि वाचन गर्नु होला। अनि हाम्रो जनक दत्त बुवाले वाचन गरेर अर्थ पनि वाचन गर्नुहुनेछ। हजुर आवाज आएन माताजी?
हजुर ल।
हस्।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं, विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं, लक्ष्मीकान्तं कमलनयनं योगिभिर्दानगम्यं, वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। षोडशोऽध्यायः। श्री भगवान् उवाच। स्वर्गै लोकेऽस्मिन् दैव आसुर एव च, दैवो विस्तारस् प्रोक्तः आसुरं पार्थ मे शृणु। जनाना विदुरासुराः न शौचं नापि चाचारो न सत्यं तेषु विद्यते। असत्यमप्रतिष्ठं ते जगदाहुरनीश्वरम् अपरस्परं सम्भूतं किमयत् कामहैतुकम्। एतां सृष्टिमभष्टभ्य नष्टात्मानल्पबुद्धयः प्रभवन्त्युग्रह कर्माणः क्षयाय जगतो हिता। काममाश्रित्य दुष्पुरन् दम्भमानमदान्विताः मोहात् गृहीत्वा सतग्रहान् प्रवर्तन्ते शुचिव्रता। जय श्री कृष्ण।
जय श्री कृष्ण। धन्यवाद माताजी, यति मिठो स्वरमा अत्यन्त लयबद्ध कस्तो सुरमा वाचन गर्नुभयो। माताजीलाई धेरै धेरै धन्यवाद। मिठो स्वरमा वाचन गर्नुभयो, गाउनुभयो। यसलाई पढेको भनिँदैन, गाएको भनिन्छ। गीता भनेको गाउने शास्त्र हो। यो रस हो, अमृत रस हो, भगवत वाणी हो। अब यसपछि हाम्रो आदरणीय हामीभन्दा सबैभन्दा ज्येष्ठ श्रेष्ठ आदरणीय जनक दत्त जमरकट्टेल बुवा हुनुहुन्छ र बुवाले वाचन गर्नुहुँदैछ भगवत गीता 16औं अध्यायको 6औं श्लोकदेखि 10औं श्लोकसम्म वाचन गरेर अर्थ पनि वाचन गर्नुहुनेछ। नमो नमः। हजुरको आवाज खोल्नुहोला, अनम्युट गर्नुहोला, आवाज खोल्न जान्नु भएको छ नि? ल, हरि ओम। आवाज खोल्नुहोला बुवा। हरि ओम। ल, खुल्यो खुल्यो।
खुल्यो कति कति अध्याय देखाउनु अरे गुरु?
खुल्यो हजुर। 16औं अध्यायको 6औं श्लोक, 6औंबाट 10औं श्लोकसम्म, 16 अध्याय।
ल ल, यहाँ निकाल्न त पर्यो नि। छैटौँ श्लोक, पाँचौँ छैटौँ। ल म सुरु गर्छु है त।
हस्।
हरि ओम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुर्भवभयहरं सर्वलोकैकनाथम्। ओम हरे कृष्ण। न तद्भावयसे यते सूर्यो न शशाङ्को न पावकः। बुझिया?
यो 15औं अध्यायको भयो, 16औं अध्यायको बुवा, 16।
ए
यो 15मा वाचन भयो। 16मा जानुहोस् त।
ए 16।
16को छैटौँ।
13 13 16 16 अध्याय भन्नै पर्यो है।
16को 6।
16को 16को 6, 16को 6, 16को 6, 4 5 6।
6देखि 10 सम्म।
द्यौभूत सर्गो लोकेस्मिन्, सबैले भन्ने होला नि।
सबैले भन्ने, हजुरले भनेपछि हामी सबैले भन्ने। फेरि भन्नुहोस् त।
द्यौभूत सर्गो लोकेस्मिन्।
द्यौभूत
सर्गौ लोकेस्मिन्।
आसुर एव च।
दैवासुर एव च।
दैव विस्तरशः प्रोक्त।
दैवो विस्तरशः
आसुरं पार्थ मे शृणु।
आसुरं पार्थ मे शृणु।
पुरै श्लोक फेरि भन्नु होला, पुरै श्लोक हजुर।
ए त्यो श्लोक पुरै भन्नुभयो। द्वभूत सर्ग लोकेस्मिन् दैव आसुर एव च दैव विस्तरशः प्रोक्त आसुरं पार्थ मे शृणु।
द्वौ
सर्गौ लोकेस्मिन् दैव आसुर एव च विस्तरशः आसुरं पार्थ मे शृणु।
दैवो विस्तरशः प्रोक्त
पार्थ मे शृणु।
अब यसको अर्थ नि भन्नु पर्यो गुरु।
अर्थ पनि भन्नुहोस्, हुन्छ।
ए हे पृथा पुत्र, यस संसारमा सृष्टि भएका प्राणीहरू दुई प्रकारका छन्, दैवी तथा आसुरी। दैवी गुणबारे त मैले पहिला नै विस्तारपूर्वक भनिसकेको छु। अब तिमी मबाट आसुरी गुणका बारेमा सुन भनेर भगवान श्री कृष्णजीले चाहिँ अर्जुनलाई चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ। र अब सातौं श्लोक।
हजुर।
प्रवृत्तिं च निवृत्तिं च
प्रवृत्तिं च निवृत्तिं च
जनाना विदुरासुराः।
जनाना विदुरासुराः।
न शौचं चापि
जनाना विदुरासुराः।
न शौचं
शौचं नापि चाचारो।
न सत्यं तेषु विद्यते।
न सत्यं
सत्यं तेषु विद्यते। पुरै श्लोक फेरि।
अब पुरै भन्नु पर्यो।
हजुर।
प्रवृत्तिं च निवृत्तिं च जनाना
प्रवृत्तिं च निवृत्तिं च जना
सत्यं तेषु विद्यते।
प्रवृत्तिं च निवृत्तिं च
प्रवृत्तिं च निवृत्तिं च जनाना विदुरासुराः।
च निवृत्तिं च जनाना विदुरासुराः।
न सत्यं तेषु विद्यते।
चारो न सत्यं तेषु विद्यते।
ल अब अर्थ, आसुरी गुण हुनेहरूले के गर्नु पर्दछ र के गर्नु हुँदैन भन्ने जान्दैनन्। तिनमा न पवित्रता हुन्छ, न उचित आचरण हुन्छ, न सत्यता नै पाइन्छ। भगवान श्री कृष्णले अर्जुनसँग सम्बोधन गर्दै भन्नुभयो। अब अर्को आठौँ श्लोक। असत्यम प्रतिष्ठं ते
असत्यमप्रतिष्ठं ते
जगदाहुरीश्वरं
जगदाहुरनीश्वरम्
अपरस्पर सम्भूतं
अपरस्पर सम्भूतं
सम्भूतं
कामहैतुकम्
किमन्यत् कामहैतुकम्।
असत्यम प्रतिष्ठं ते जगदाहुरीश्वरम् अपरस्पर सम्भूतं किमन्यत् कामहैतुकम्।
असत्यमप्रतिष्ठं ते जगदाहुरनीश्वरम् अपरस्पर सम्भूतं किमन्यत् कामहैतुकम्।
कामहैतुकम्।
अब यसको अर्थ छ, तिनीहरू जगत मिथ्या हो, यसैले कुनै आधार छैन र यसलाई नियन्त्रण गर्ने कुनै ईश्वर पनि छैन भन्दछन्। तिनीहरूको भनाइमा यो सबै केवल काम इच्छाद्वारा उत्पन्न भएको हो र काम वासना बाहेक यसको अरू कुनै कारण छैन भनेर चाहिँ भगवानले चाहिँ अर्जुनसँग भन्दै हुनुभयो। अब नवौँ श्लोक। एतां दृष्टिमवष्टभ्यं
एतां दृष्टिमवष्टभ्य
आत्मानोऽल्पबुद्धयः।
नष्टात्मानो
नष्टात्मानोऽल्पबुद्धयः।
नष्टात्मानोऽल्पबुद्धयः।
नष्टात्मानो अल्पबुद्धयः।
नष्टात्मानोऽल्पबुद्धयः।
प्रभवन्त्युग्रकर्माण।
प्रभवन्त्युप्रकरण कर्माण।
प्रभवन्त्युग्रकर्माणः।
प्रभवन्त्युग्रकर्माणः।
क्षयाय जगतो हिता।
क्षयाय
जगतो हिताः।
अब यस्तै किसिमका निष्कर्षको अनुगमन गर्दै आफैमा हराएका बुद्धिहीन आसुरी मानिसहरू संसारको विनाश गर्ने अनुपयोगी र भयावह कार्यमा संलग्न हुन्छन्। अब दशौं श्लोक। काममाश्रित्य दुष्पूरम।
काममाश्रित्य दुष्पूरम।
दुष्पुरं।
मदान्विताः।
दम्भमानमदान्विताः।
मोहाद् गृहीत्वा सद्ग्राहान्।
मोहाद् गृहीत्वा सद्ग्राहान्।
सद्ग्राहान्।
प्रवर्तन्ते शुचिः व्रताः।
प्रवर्तन्ते शुचिव्रताः।
अब यसको अर्थ कहिले सन्तुष्ट नहुने काम वासनाको आश्रय लिएर गर्व, मद र मिथ्या प्रतिष्ठामा डुबेका आसुरी व्यक्तिहरूले मोहग्रस्त भएर क्षणभङ्गुर वस्तुप्रति आकर्षित हुँदै अपवित्र कर्म गर्ने सङ्कल्प लिन्छन्। हरि हरि।
हरि हरि नारायण हरि हरि। बुवालाई धेरै धेरै धन्यवाद। बुवाको वाणी सुन्न पाइयो आज भगवत गीताका।
यो फेरि मैले त एउटा कुरो छुटेछ, यो मैले सरसरै पुरै सिलकै भन्न पर्ने त्यो छुटेछ गुरु है, पहिला भएको हुनाले, पहिलो दिन भएको हुनाले यो तालिम पनि बसे होइन, त्यो भएको हुनाले
बानी पर्छ। अब बुवा दैनिक आउनुपर्छ है, बुवा दैनिक रूपमा आउनु होला।
यहाँ किनभने यो मोबाइल चाहिँ के अरे अलिक ढिलो चल्ने सिस्टम भएर कहिले कहिले ह्याङ हुन खोज्छ। म छिटो गर्न खोज्ने हुँदाखेरि सिस्टम अन्त जाँदो रहेछ, हुँदा हुँदै टाइम जाने, अनि अब क्यारे त नि भन्यो चुप लाएर भयो भने यस्तो यस्तो भयो।
मोबाइल
आज पनि प्रयास गरेको।
हुन्छ, ठिक छ। अब अनुकूल प्रविधिले अनुकूल हुँदासम्म हामी जोडिनुपर्छ।
हजुर हजुर हजुर।
हुन्छ बुवा, हजुरलाई धेरै धेरै धन्यवाद। अब हजुर दैनिक रूपमा उपस्थित हुनुहोला। अहिलेको हाम्रो यो समूहमा सबैभन्दा ज्येष्ठ, सबैभन्दा अनुभवी हजुरै हुनुहुन्छ। हजुरले हामीलाई मार्गनिर्देशन गर्नुपर्छ, त्यही भएर पनि हजुरको उपस्थिति प्रार्थनीय छ। नमो नमः।
नमो नमः।
यसरी बुवाले आज नामै जनक, जनक जस्तै ज्ञानी हुनुहुन्छ बुवा, अत्यन्तै भक्त, कृष्ण प्रेमले ओतप्रोत हुनुहुन्छ बुवा। उहाँसँग सँगसँगै वृन्दावन धामको यात्रा गर्ने अवसर पनि जुट्यो। बुवाका वाणीहरू सुन्न पाइयो, उहाँका असल ज्ञान गुणका भक्तिभावपूर्ण कुराहरू सुन्न पाइयो। र आजको प्रसङ्ग यहाँ वाचन भइसकेको छ, तात्पर्य मात्रै चर्चा गर्ने अनुमति चाहन्छु। भगवान श्रीकृष्णले दैवी र आसुरी दुई प्रकारका सम्पदाहरूको बारेमा वर्णन गर्ने क्रममा दैवी सम्पदाको बारेमा वर्णन गरिसक्नु भएको प्रसङ्ग हिजोसम्म हामीले चर्चा गर्यौं। दैवी सम्पद विमोक्षाय निबन्धायासुरी मता मा शुचः सम्पदम दैवीमभिजातोऽसि पाण्डव। तिमी अर्जुन, तिमी दैवी संस्कार लिएर आएका हो। दैवी संस्कार भएका मुक्तिका अधिकारी हुन् र आसुरी सम्पदा भएकाहरू बन्धनग्रस्त रहन्छन्। र अब आसुरी संस्कारमा के के पर्छ भन्ने कुरा भगवानले बताउनुहुन्छ। कस्तो विचार भएको मान्छे आसुरी हो, मान्छेको कुरा गर्दै थाहा पाउनुपर्छ क्या यो मान्छे कस्तो खाले हो भन्ने कुरो कुरा गराइबाटै थाहा हुन्छ। जुङ्गा चल्यो कि कुरा बुझ्यो भन्छन् नि। दुई चार बाणी कसैको सुन्यो भने लख काटेर बुझिहालिन्छ कि यो मान्छे
म्युट गर्नु न बुवाले, म्युट गर्नु त।
नास्तिक हो कि आस्तिक हो भन्ने कुरो त्यहाँबाट थाहा भइहाल्छ। र त्यो आसुरी हो कि दैवी हो भन्ने कुरो थाहा भइहाल्छ। भगवान भन्नुहुन्छ त्यो मनुष्यले के ठान्दछ, के मान्दछ भने यो लोकमा प्राणीहरूको सृष्टि अर्थात् मनुष्य समुदाय दुई प्रकारको छ र यसमा दैवी र आसुरी प्रकृतिका हुन्। यसको बारेमा भगवानले विस्तारपूर्वक बताउँदै हुनुहुन्छ। आसुरी स्वभाव भएको मनुष्यले प्रवृत्ति मार्ग र निवृत्ति मार्ग जान्दैन। कुन मार्ग संसारको लागि हो, कुन मोक्षको लागि हो जान्दैन। कस्तो हो भन्दा आसुरी मतको मान्छेले चाहिँ संसारमा लाउनु, खानु, कमाउनु, आहार, निन्द्रा, भय, मैथुन, काम उपभोग, सुख संसर्ग, मान पद प्रतिष्ठा, यसैलाई सफलता मान्छ के।
यो मान्छे कति सफल छ कि छैन भन्दा कति छोराछोरी छन्, कति धन कमायो, कति तले घर छ, हैन, देश विदेश गएको छ कि छैन, कति पैसा कमाएको छ, कतिवटा श्रीमती बिहा गरेका छ, कतिवटा छोरछोरी जन्माएको छ, कतिजना छोरछोरी चाहिँ विदेश छन्, घरै नेपाल बसेर पनि भएन, कतिजना छोरछोरी ठुल्ठुलो पदमा छन्, व्यापारी छन्, कति जग्गा जमिन जोडेका छ, यसलाई सफलता मान्छन्। संसारमा रचगच गरेको छ कि छैन त्यसलाई चाहिँ सफलता मान्छन्। त्यो चाहिँ ठुलो ईश्वरको कृपा भएको ठान्छन्। त्यो प्रवृत्तिलाई निवृत्ति मान्छन् र निवृत्तिलाई चाहिँ ए भगवान्तिर लाग्यो गीता पढ्यो भने चाहिँ ए यस्तै हो, यो केही गर्न सकेन गीता पढ्यो भन्लान्, अथवा यसो भगवान्तिर राम नाम जपेर बसेको छ भन्लान्। त्यस्तो खालको आसुरी स्वभावको मान्छेले चाहिँ धार्मिक साधनालाई महत्त्व दिँदैन, संसारको कमाई धमाई भोगाईलाई रमाईलाई मात्रै सफलताको त्यो द्योतक मान्छ, सफलताको मापक मान्दछ, मापदण्ड मान्दछ। प्रवृत्ति र निवृत्ति मार्गको भेद छुट्याउँदैन। उही तोरी र चाहिँ कोदो मिसायो भने छुट्याउन सकिन्न नि, त्यस्तै हुन्छ, त्यो गालेमाले हुन्छ। यसर्थ तिनमा न त बाहिर भित्रको शुद्धि हुन्छ, न त श्रेष्ठ आचरण हुन्छ, न त सत्य वचन नै बोल्छ। झुट कपट झुटमुट बोल्ने, मान्छेलाई ठग्ने हैन, झुटो झुटो बोल्ने, ठग्ने कसरी हुन्छ? स्वार्थपूर्ति गर्ने, त्यो खालको चाहिँ स्वार्थ बुद्धिले ग्रस्त हो। प्रवृत्ति निवृत्ति मोक्ष धर्म उपकार भन्ने कुरामा चेष्टा नै हुँदैन। अरूलाई जेसुकै होस् आफ्नो मात्रै भोग सिद्ध गर्ने प्रवृत्ति हुन्छ। यो चाहिँ हामीमा छ कि छैन? अरूलाई हेर्ने होइन हामीले। यस्तो स्वभाव हामीमा छ कि छैन? अर्जुन तिमी आफूलाई हेर, हामी अर्जुन हो नि, हामीले आफैमा हेर्ने हो। यस्तो स्वभाव हामीमा छ कि छैन? हामीले सफलता केलाई मान्ने गरेका छौँ? एउटा चाहिँ लङ्गोटी लाएर कमण्डलु लिएर नदीको तीरमा बसेर भगवान श्रीहरिको ध्यान गर्ने साधु जो बरु भिक्षा मागेर खान्छ, त्यो वास्तविक त्यो सफल व्यक्ति हो। उसले जीवन सपार्यो, संसारको मोह त्याग्यो नि। वास्तविक सफल व्यक्ति त त्यो हो जसलाई केही चाहिएन, भएर पनि चाहिएन, कमाउन सक्थ्यो, खान सक्थ्यो, भोग्न सक्थ्यो, सक्दा सक्दै पनि छोड्यो भने त्यो वास्तविक साधु हो। उसलाई पछ्याउनुपर्छ हामीले। त्यसैले भगवानले प्रवृत्ति र निवृत्तिको कुरा यहाँ गर्नुभएको छ। जसले निवृत्ति मार्गलाई जान्दैन भने त्यो सरासर आसुरी हो। निवृत्ति मार्गलाई जानेकै छैन। कसो गरे मोक्ष हुन्छ, कसरी भगवत प्राप्ति हुन्छ, हामी को हो, कहाँबाट आएको हो, कहाँ जाने हो, के गर्नुपर्छ, यस्ता चार पाँचवटा यक्ष प्रश्न छन् के। हामी को हो, कहाँबाट आएको, के गर्ने, के गर्दैछौँ, यो गरेर हुन्छ कि हुँदैन, सही छौँ कि गलत छौँ, जाने कहाँ हो, हाम्रो धाम कहाँ हो, ठाम कहाँ हो, यो कुरो बुझेन भने बेकार छ मान्छेको जीवन। बरु पशुको जीवन ठिक छ। पशुले पाप गर्दैन, आफ्नो स्वभाव भोग्छ, स्वभाव प्रारब्ध अनुसारको भोग्छ र अर्को श्रेष्ठ जन्म लिन्छ पशुले। पशुलाई पाप पुण्य हुँदैन, उसले दुःख योनि हो त्यो, त्यहाँ भोग्न मात्रै आएको, पुरुषार्थ हुँदैन। अर्को चोला चाहिँ पाउँछ कृपाले। तर मान्छेले चाहिँ मानव चोला पाएर पनि मुक्तिको चेष्टा गरेन भने, त्यो निवृत्तिलाई जानेन भने बेकार छ जीवन। कति गहिरो कुरा छ यहाँनिर। भगवान भन्नुहुन्छ, अघि बुवाले वाचन गरिसक्नुभयो अर्थ पनि फेरि दोहोऱ्याएँ मैले। त्यो आसुरी प्रकृति भएको मान्छेले यो संसारलाई पनि असत्य मान्छ, ईश्वरलाई पनि असत्य मान्छ, ईश्वरलाई त मान्दै मान्दैन। उसले के ठान्छ, केवल स्त्री र पुरुषको संयोगबाट काम इच्छाबाट पैदा भएको मात्रै हो, अरू केही पनि छैन, अर्को कारणै छैन भन्छ। संसारको कारण चाहिँ अरू केही छैन भन्छ। अनिश्वरम, अनिश्वरवादी हुन्छ क्या त्यो। ईश्वर छैन, त्यो आफै आफ बनेको हो, कामको चेष्टाले बनेको हो। स्त्री र पुरुषको संयोगले सृष्टि हुने भए, त्यतिले मात्रै हुने भए अनि मान्छेले आफूले इच्छा अनुसारको सन्तान उत्पादन हुन्थ्यो होला, उसले भने अनुसारको सन्तान बन्थ्यो होला। केही हुन्छ त? हुँदैन। मान्छेले चाहेको त केही पनि हुँदैन। प्रारब्ध अनुसार हुन्छ, पुरुषार्थ अनुसार हुन्छ। कसैले चाहँदैमा हुने नत्र नहुने त हुँदैन। हामीले चाहे अनुसार संसार पनि चल्दैन। अलिकति तर्क पनि लाग्दैन, लगाउँदैन। त्यो आसुरी मत भएको व्यक्तिले ईश्वरको बारेमा चिन्तन नै गर्दैन, केवल आफैलाई सर्वस्व ठान्दछ। यो संसार आफै चल्छ भन्ने ठान्दछ। अटोमेटिक प्रोसेसिङ। वास्तवमा अटोमेटिक रूपमा केही पनि चल्दैन।
चलाउनेवाला नियन्ता सर्जक कोही हुन्छ, उसको नियममा अटोमेटिक चल्ने हो। गाडी अटोमेटिक चल्छ, स्टार्ट गर्दैछ ल ठिक छ, कम्प्युटर चल्छ, युट्युबमा चाहिँ क्लिक गर्दैछ आफै आउँछ गीत गाना, तर त्यो खोल्न त कसैले पर्यो, बनाउन कसैले पर्यो, त्यसलाई सिस्टममा राख्न त कसैले पर्यो, अपरेटर त चाहियो, त्यसको डिजाइनर चाहियो, भोलि बिग्रिए बनाउनेवाला चाहियो, सपार्ने चाहियो, रखवाला चाहियो, त्यसलाई चाहिँ बनाउने पाल्ने त्यसलाई नाच्नेवाला त चाहियो। त्यो भनेको भगवान हो। त्यो कुरो नास्तिकले जानेकै छैन, देखेकै छैन, बुझेकै छैन, त्यहाँसम्म उसको बुद्धि पुग्दैन, उसको छोटो बुद्धि छ। बडो गहिरो कुरो हो। कतिपय मान्छेहरू एकैछिन डरले भगवानलाई माने पनि अधिकांश समय चाहिँ आध्यात्मिक साधना गर्नेहरू पनि संसारकै भर पर्छन्, धन सम्पत्ति भोगलाई नै सबै थोक मान्छन्। त्यो गलत हो, त्यो ज्ञानभित्रको अज्ञान हो। त्यो अज्ञानलाई मेटाउनुपर्छ, ज्ञानको अग्निलाई अझै बाल्नु पर्यो। सत्सङ्ग पुगेन, त्यो भएर सत्सङ्ग दिनमा एक फेर यति एकछिन गरेर हुँदैन, हप्तामा एक फेर सुनेर हुँदैन, जीवनमा एकपल्ट सप्ताह सुनेर हुँदैन, दिनदिनै गीता भागवत सुन्नुपर्छ, नत्र यो जन्म जन्मको यो प्रारब्धको मैल सफा हुँदैन। भगवान भन्नुहुन्छ यो मिथ्या ज्ञानलाई अवलम्बन गरेर, आसुरी मतलाई अवलम्बन गरेर जसको स्वभाव नष्ट भएको छ, भ्रष्ट भएको छ, जसको बुद्धि मन्द भएको छ, मलिन भएको छ, त्यसले सबैको अहित गर्छ। त्यो क्रूर कर्मी मनुष्य केवल जगतको विनाशको लागि नै समर्थ हुन्छन्। त्यस्ता मान्छेको उत्पत्ति विनाशको लागि भएको हो, बनाउनु भएन, बनाउनको लागि होइन, बिगार्नको लागि भएको हो। यद्यपि त्यस्ता मान्छे पनि चाहिन्छन्, फेरि आसुरी मान्छे नै चाहिन्छन् सृष्टिमा। रावण पनि चाहिन्छ, कंस पनि चाहिन्छ, असुर पनि चाहिन्छ। यो सृष्टिमा हरेक खालका मान्छेहरू चाहिन्छन्। चाहिन्छन् भन्दैमा अब हामी जानी जानी असुर किन हुने हो? नर्क पनि ईश्वरकै रचना हो, स्वर्ग पनि ईश्वरकै रचना हो, वैकुण्ठ पनि ईश्वरकै हो, सबै थोक ईश्वरको हो भनेर जानी जानी नर्क किन जाने? सबै ईश्वरकै हो भए पनि अब हामी कुनै एउटा नाटकमा अभिनय गर्दैछौँ, पाएसम्म राम्रै अभिनय गर्ने नि, चोरी चकारीको अभिनय किन गर्नु पर्यो? त्यति शोभा आउँदैन नि। हामीले कुनै सिनेमामा रोल पायौँ अरे, ल एकदम राम्रो प्रसिद्ध सिनेमामा चोरी चकारीको रोल गर्नुभन्दा त अलि राम्रै सज्जनकै रोल गरे राम्रो होला नि त। सबैले ताली पिट्ने रोल गरे राम्रो होला, छ्या तँलाई त मरिजा भन्ने रोल त किन गर्नु पर्यो? परेन नि। सकेसम्म राम्रै गर्ने, सकारात्मक त्यो खालको सन्देश दिने खालको, शिक्षा दिने खालको रोल गर्ने हो नि। यद्यपि सबै चाहिन्छ सृष्टिमा, सबै कुरा खानेकुरा धेरै छन् यहाँ, खाँदा खाँदै सात्विक आहार नै किन ग्रहण नगर्ने, किन तामसी राजसी खाने, जसले स्वास्थ्य पनि राम्रो बनाउँछ। हो, पोषक तत्त्व त मांसमा पनि हुन्छ, तर मासु खाएर मोटाउनु भन्दा त साग खाएर स्वस्थ हुनु राम्रो होला नि, होइन र? मासु खाएर मोटाउनु भन्दा साग फलफुल दुध खाएर स्वस्थ रहनु त त्यो श्रेयस्कर होला नि त, बाँच्न सहज होला, हल्का होला नि त। धेरै बल पनि किन चाहियो हामीलाई, धेरै मोटापा किन चाहियो, होइन? जीवन गुजारा गरे त भइगयो, हल्का निरोगी भए त भइगयो। तर हरेक कुरामा हामीले चुनाव गर्नुपर्छ, कस्तो जीवन जिउने त्यो हाम्रो हातमा छ। अब दशौं श्लोकमा भगवान भन्नुहुन्छ, दम्भ मान र मदले युक्त मनुष्य कसै गरी पनि पुरा नहुने कामनाहरूको आश्रय लिन्छ। संसारमा जति इच्छा गरे पनि, जति महत्वाकांक्षा गरे पनि पुरा हुँदैन क्या। एकजनाको महत्वाकांक्षा पुरा भएको छ र कसको इच्छा पुरा भएको छ? उदाहरण दिन सक्छौँ? कसैले चाहेको पुरा भएको छ आजसम्म? इच्छा त हामीले लौकिक अलौकिक कुनै पनि गर्न हुँदैन। भगवानको भक्ति र समर्पण गर्ने हो, भजन गर्ने हो, इच्छा गर्न हुँदैन। भगवान मलाई अहिले वैकुण्ठ लैजाऊ भन्न नि पर्दैन, त्यो पनि इच्छा हो। यसको अर्थ संसारबाट भागेर राम मलाई सुख देऊ, संसारको दुःख देखेर भागेर मलाई सुख देऊ भगवान भन्नु पनि पर्दैन। त्यो कहाँ लाने के गर्ने भगवानको योगक्षेम भगवानले, त्यो जिम्मा भगवानले लिनुहुन्छ, योग र क्षेम वहन गर्नुहुन्छ भगवानले। कुनै इच्छा नगर्नु, मस्त रहनु, कर्म गर्नु, भक्ति गर्नु, भजन गर्नु, कुनै प्लानिङ नगर्नु। त्यही भएर भगवान भन्नुहुन्छ, कामनाको आश्रय लिएर जुन आसुरी मनुष्यले अज्ञानबाट मिथ्या सिद्धान्तहरूलाई ग्रहण गरेर एकदमै स्वार्थी र मिथ्या, संसार नै सबै थोक हो, शरीरै सबै थोक हो, भोग नै सबै थोक हो भनेर जसले त्यस्तो सिद्धान्त ग्रहण गरेर भ्रष्ट आचरण गर्दछ, येन केन प्रकारेण ऋणं कृत्वा घृतं पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः, यावत् जीवेत् सुखं जीवेत् ऋणं कृत्वा घृतं पिबेत्, चार्वाकको सिद्धान्त हो। त्यसलाई जसले अवलम्बन गर्छ, आसुरी मतलाई धारण गर्छ भने त्यस्ता मान्छेले कहिल्यै पुरा नहुने कामनाको आश्रय लिन्छन्। कामना आजसम्म कसैको पनि पुरा भएको छैन। यदि सुनको मृग हुन्थ्यो भने सीता हरिन पर्थ्यो? यो कामनाले गर्दाखेरि यस्तो भएको। यदि कामना हुन्थ्यो भने न सीता हरिन्थिन्, न लङ्का तरिन्थ्यो, न रावण मारिन्थ्यो भन्ने एउटा कवितै छ नि। सुनको मृग भइदिने भए, त्यो इच्छा पुरा भइदिने भए न सीता हरिन्थिन्, न लङ्का तरिन्थ्यो, न रावण मारिन्थ्यो, केही हुन्थेन। यो कामनाले गर्दा यस्तो भएको। कामनाले संसार चलाउने हो, तर संसारमा सार छैन। रामले पनि त संसार छोडेर जानुभयो, सधैँ यहीँ बस्नु भएन। हामी को हो, हामी को हो सधैँ यहाँ राज गर्ने? हाम्रो हैसियत छ? केही छैन। हामी नभए नि यो संसार चल्छ, हामीले धानेको होइन। हामी त बटुवा हो, यहाँ यो पार्टी पौवामा बस्न आएको, यहाँ हामी त चाहिँ पाहुना हो। यो अस्ति महेश गुरुले भन्नुभएको थियो गेस्ट हाउस हो भन्नुभएको थियो नि, महेश गुरु यहीँ हुनुहुन्छ। त्यो गेस्ट हाउसमा छौँ हामी। रकम चुकाउनुपर्छ, यहाँ मूल्य तिर्नुपर्छ, भाडा तिर्नुपर्छ। यो देह र गेहको, देह भनेको शरीर, गेह भनेको घर, मकान, सम्पत्ति, सबको भाडा चुकाउन आएको हामी यहाँ। कसैले लिएर जानेवाला छैन। न तेरा न मेरा दो दिनका डेरा। त्यो भएर यो संसारलाई जसले सत्य मान्छ त्यो मिथ्या सिद्धान्त हो। आफ्नै आँखा अगाडि मान्छे दनादन ढलेको हामीले देखाएका छौँ, मरेको देखाएका छौँ। कालस्य वशगा सर्वे न काल कस्यचित् वश, निश्वासो नहि विश्वासो कदा रुद्धो भविष्यति। त्यो भएर यो आसुरी मत धारण गर्ने जो व्यक्तिहरू छन् उनीहरू भ्रममा नै संसारमा बाँचिरहेका छन्। उनीहरूको मृत्यु दुखान्त हुन्छ। जो ज्ञानी छ, जो भक्त छ, उसको मृत्यु पनि सुखद हुन्छ। हामी बाँचेको मृत्युको तयारी हो। हामीले गीता पढ्ने, भागवत पढ्ने, the art of dying, हाँसी हाँसी सहजताले मर्ने कला हामी सिक्दैछौँ। परीक्षितलाई जसरी उहाँ हाँसी हाँसी, बरु उहाँलाई बचाउनलाई भारदारहरूले अनेक चाहिँ पालेहरू राखे, सेनाहरू राखे, तक्षक आए काटिहाल्छु भनेर तरबार लिएर ढोकामा राखे, अह फुलमा प्रवेश गरेर सानो एउटा आँखाले नदेख्ने किरो भएर त्यो तक्षक नाग भित्र पसेर परीक्षितले भगवान्लाई फुलको थुङ्गा चढाउने बेला त्यो फुलबाट उत्पत्ति भएर डसेर मारिदियो। केही लाग्दैन हेर्नु कालको अगाडि। कालस्य वशगा सर्वे न काल कस्यचित् वश, काल कसैको वशमा छैन। जीवले केही गरेर केही हुँदैन। यति एउटै काम गर्न सकिन्छ, भगवानको शरण पर्न सकिन्छ, अनि जिम्मा भगवानले लिनुहुन्छ। भगवानको शरणमा पर्नु चाहिँ हाम्रो पुरुषार्थ हो, अरू हामीले केही गर्न सक्दैनौँ। हामीले कमाएर पनि हुँदैन, यहाँ युद्ध गरेर पनि हुँदैन, सबै गराउने निमित्त मात्रम भव सव्यसाचिन। हामी निमित्त बन्ने हो, युद्ध गर्ने, जित्ने, जिताउने सबै भगवानले हो। जसले मैले नगरे कहाँ हुन्छ भन्छ नि, त्यो अज्ञान हो। हामीले त अलिअलि टेवा दिने हो। गोवर्धन धारण गर्ने कान्छे उनीहरूले कृष्णले हो। ती गोप गोपिनीहरूले यसो लट्ठीले टेका दिन्छन् नि छेउबाट, कति न मैले गरेको छु भन्ने त्यो उनीहरूलाई अहङ्कार भएको हो। कृष्णले धान दिनुपर्छ मूल मियो थाम, उनीहरूले यसो टेका लगाएको जस्तो गरेको मात्रै हो, कसैको केही लाग्दैन त्यहाँनिर। भगवानको अगाडि कसैको केही लाग्दैन। मैले यति निवेदन गरेँ। जय श्री कृष्ण। आजको विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण छ। अब यसपछि हामी श्री विष्णु सहस्रनाम स्तोत्रमको वाचन सुन्नेछौँ, वाचन पनि गर्नेछौँ, अर्थ पनि श्रवण गर्नेछौँ। हाम्रा आदरणीय पुष्पराज श्रेष्ठ प्रभुले वाचन गर्नुहुनेछ र आजको प्रसङ्ग चाहिँ श्रीमद् श्री विष्णु सहस्रनाम स्तोत्रम 34औं श्लोकबाट 38औं श्लोकसम्म वाचन गर्नुहुनेछ। पुष्पराज प्रभु, हरिओम, सुन्दै हुनुहुन्छ नि?
पुष्पराज श्रेष्ठ प्रभु हुनुहुन्छ। आवाज आएन कि? पुष्पराज श्रेष्ठ, हरे कृष्ण। पुष्पराज प्रभु, मेरो मोबाइलमा समस्या छ आज, मैले फोन गर्न पनि सकिनँ उहाँलाई, उहाँ देखिनुहुन्न सायद। पुष्पराज प्रभु हुनुहुन्न। पुष्पराज श्रेष्ठ प्रभु हुनुहुन्न। महेश गुरुसँग छ विष्णु सहस्रनाम स्तोत्रमको पुस्तक छ कि छैन? महेश गुरु हजुरले वाचन गर्नु।
के को भन्नुभयो? के को?
विष्णु सहस्रनाम स्तोत्रम।
ए सहस्रनाम स्तोत्रम छन् त छ एउटा।
हजुरले वाचन गर्नुहुन्छ?
ल
त्यहाँ रहन्छ भने मैले
सुरु गर्नुपर्ने, कहाँबाट सुरु गर्नुपर्ने?
हजुरले 34औं श्लोकमा जानुहोस् त।
आफैमा यहाँ चित्र यहाँ चित्र देखिएन त मेरो, के भएर हो?
स्तोत्रमको 34औं श्लोकमा जानु होला, 34बाट 38 सम्म।
ए मेरो यहाँ चित्र देखिएन त प्रभु, चित्र देखिएन नि त।
इष्ट विशिष्ट भन्नेबाट
हजुर,
किन देखिएन भिडियो?
भिडियो देखिएको छ, हामीले देखाएको छौँ।
इष्ट विशिष्ट विशिष्ट भन्ने
मैले मलाई देख्नु भएको छ?
देखिएको छ हजुर। हजुरले मरिचिर्द मनोहंसबाट सुरु गर्नु।
विष्णु सहस्रनाम
ल महेश प्रभु बाट धरणी धरहसम्म। हजुर, 38 सम्म। ल
श्लोक सङ्ख्या कति?
श्लोक सङ्ख्या 34बाट। हजुर।
ए 34बाट कतिसम्म?
38 सम्म।
ए यो 34बाट भनेपछि यो इष्ट विशिष्टबाट?
होइन होइन, मरिचिर्द मनोहंस। मरिचिर्द मनोहंस त्यो अगाडि पछाडि कता पर्छ, कहीँ कहीँ श्लोकहरूको क्रम मिल्दैन।
हाम्रोमा चाहिँ 21मा छ गुरु।
21मा भयो हेर्नुहोस् त।
शान्ताय छ मेरोमा चाहिँ।
ए कसै कसैकोमा फरक पर्छ।
21मा मरिचिर्द मनोहंस।
महेश गुरु भेट्नु भएन?
मैले त यहाँनिर एकै यो तपाईँको श्लोक सङ्ख्यामा त मेरो अर्कै छ नि त। 34मा
21मा हेर्नु त गुरु, 21मा।
21मा हेर्नु।
यसमा 39 पृष्ठमा लेखाएको छ।
भइहाल्यो त।
मरिचिर्द मनोहंसबाट सुरु गर्नु, धरणी धरह
ठिक छ, म अब मिल्छ कि हेरौँ है त। 22।
यसमा हजुरले वाचन गर्नु अनि हामी पछ्याउनेछौँ। गीताजी पढे जस्तै अनुष्टुप छन्दमा छ।
34 34 देखाउन 38 अरे।
हजुर,
38मा फेरि अर्कै रहेछ। ल यसमा अहिले मेरोमा चाहिँ अलि मिलेन।
मरिचिर्द मनोहंस भेट्नुभयो?
त्यसो
34 देऊ।
हंस
34 देऊ धरणी धर।
मरिचिर्द मनोहंस।
महेश गुरु नभेटिए छोडिदिनुहोस्।
ल छोडिदिएँ मैले।
रमेश गुरु।
मेरोमा चाहिँ दामोदर कुण्ड मुस्ताङबाट निक्लेको एउटा
34 देखौँ 38 सम्म त
हजुर।
ल ल रमेश गुरुले वाचन गर्नुहोस्।
मुस्ताङबाट पाएको मलाई एकजना वैष्णव गुरुले दिनुभएको थियो।
ए ल ल
एक महिना अगाडि।
हस् ल रमेश गुरुले वाचन गर्नुहुन्छ। हस्
ल
मैले
मरिचिर्द मनोहंस।
मरिचिर्द मनोहंस।
हंसः।
सबैले भन्ने, सबैले पछाडि भन्ने।
सुपर्णो भुजगोत्तम।
सुपर्णो भुजगोत्तमः।
हिरण्यनाभसुतपा।
हिरण्यनाभः सुतपा।
पद्मनाभ प्रजापति।
पद्मनाभः प्रजापति।
पुरै श्लोक। मरिचिर्द मनोहंस। मरिचिर्द मनोहंस सुपर्णो भुजगोत्तमः। हिरण्यनाम सुतपा पद्मनाभ प्रजापति।
21 नम्बर श्लोक।
मरीचिर्दमनोहंसः
गोविन्दो
हिरण्यनाभः सुतपः पद्मनाभः प्रजापतिः।
अब 22औं श्लोक। अमृत्यु सर्वदृक् सिंह।
अमृत्यु
सर्वदृक् सिंह।
सन्धाता सन्धिमान थिर।
सन्धिमान स्थिरः।
स्थिरः।
अजो दुर्मर्षण शास्ता।
अजो दुर्मर्षणः शास्ता।
विश्रुतात्मा सुरारिहा।
विश्रुतात्मा सुरारिहा।
अब पुरै श्लोक। अमृत्यु सर्वदृक् सिंह सन्धाता सन्धिमान थिर अजो दुर्मर्षण शास्ता विश्रुतात्मा सुरारिहा।
अमृत्युः सर्वदृक् सिंह सन्धाता सन्धिमान स्थिरः अजो दुर्मर्षणः शास्ता विश्रुतात्मा सुरारिहा।
अब 23औं श्लोक।
हजुर।
ए मेरोमा 23 छ, अब हजुरहरूकोमा।
ठिक छ।
गुरु गुरु तमो धाम।
गुरु गुरु तमो
तमो धाम।
सत्य सत्य पराक्रम।
सत्य
सत्य पराक्रमः।
निमिषो निमिष स्रग्वी।
निमिषो
निमिषः स्रग्वी।
वाचस्पति रुदारधि।
वाचस्पतिरुदारधि।
पुरै श्लोक।
वाचस्पति
गुरुर्गुरु गुरुर्गुरु तमो धाम सत्य सत्य पराक्रमः निमिषो निमिष स्रग्वी वाचस्पति रुदारधि।
गुरुर्गुरु तमो धाम सत्यः सत्य पराक्रमः
तमो धाम
निमिषो
निमिषो निमिषः स्रग्वी वाचस्पतिरुदारधि।
ब्राह्मणी श्रीमान् न्यायो नेता समीरः।
अग्रणीर्ब्राह्मणी श्रीमा।
अग्रणी
अग्रणीर्ब्राह्मणिः
श्रीमान्।
श्रीमान्।
न्यायो नेता समीरण।
न्यायो नेता
समीरणः।
सहस्रमूर्धा विश्वात्मा।
सहस्रमूर्धा विश्वात्मा।
विश्वात्मा।
सहस्राक्ष सहस्रपात।
सहस्राक्षः सहस्रपात्।
पुरै श्लोक। अग्रणीर्ग्रामणी श्रीमान।
अग्रणी ग्रामणी श्रीमान।
सरी, अग्रणी ग्रामणी श्रीमान न्यायो नेता समीरण सहस्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपात।
अग्रणीर्ब्राह्मणिः श्रीमान् न्यायो नेता समीरणः सहस्रमूर्धा विश्वात्मा सहस्राक्षः सहस्रपात्।
अब अन्तिम श्लोक आजको। आवर्तनो निवृत्तात्मा।
आवर्तनो निवृत्तात्मा।
संवृत्तः सम्प्रमर्दन।
संवृत्तः सम्प्रमर्दनः।
अह संवर्तको बह्नि।
अह संवर्तको
वर्तको बह्नि।
यत्र नीलो धरणीधर।
अनिलो धरणीधरः।
पुरै श्लोक। आवर्तनो निवृत्तात्मा संवृत्तः सम्प्रमर्दन अहं संवर्तको बह्नि रनिलो धरणीधर।
आवर्तनो निवृत्तात्मा संवृत्तः सम्प्रमर्दनः। अहः संवर्तको वह्निर् अनिलो धरणीधरः।
अब यो श्लोकको अर्थ चाहिँ गुरुदेवले आफै लगाउनुहुनेछ। मैले श्लोक वाचन गरेँ। जय श्री कृष्ण।
जय श्री कृष्ण, जय श्री कृष्ण। धन्यवाद रमेश गुरुदेव।
मेरोमा रहेछ हरिगुरु।
हजुर ल।
मेरोमा चाहिँ मैले भेटेँ 21 नम्बर श्लोकबाट यता रहेछ।
हजुर
अब हजुरले पढ्नु पर्यो फेरि।
सर र पढ्नु होला, हजुरले सर र पढ्नु होला महेश गुरु। ल पाँचवटै श्लोकहरू पढ्नुहोस्, फेरि श्रवण गरौँ। भगवानको नाम जति सुने पनि थाकिँदैन। ल।
मरीचिर्दमनो हंसः सुपर्णो भुजगोत्तमः हिरण्यनाभः सुतपा पद्मनाभः प्रजापतिः अमृत्यु सर्वदृक्सिंहः सन्दाता सन्धिमान् स्थिरः अजो दुर्शमनः शास्ता विश्रुतात्मा सुरार्यः गुरुर्गुरुर्तमो धाम सत्यः सत्यपराक्रमः निमिषो निमिषस्रग्वी वाचस्पतिरुदारधिः अग्रणीर्ग्रामणिः श्रीमान् न्यायो नेता समीरणः सहस्रमूर्धा विश्वात्मा सहस्राक्षः सहस्रपात् आवर्तनो निवृत्तात्मा संवृत्तः सम्प्रमर्दनः अहः संवर्तको वह्निर्नीलो धरणीधरः। हरे कृष्ण।
हरे कृष्ण।
कृष्ण हरे कृष्ण।
अघि बुवाले पनि पढ्न खोज्दै हुनुहुन्थ्यो, जनक दत्त बुवाले पनि वाचन गर्नु होला यो पाँचवटा श्लोक।
यही वाचन आरम्भ।
हजुर यही गर्नुहोस्, भगवानको नाम हो।
कति राम्रा दाँत, कति राम्रा दाँत रहेछन्।
कति राम्रो,
34 देखि 38 सम्म।
हजुर
हजुर।
ल हरे कृष्ण। किनभने जति नाम लियो त्यति पवित्र हुने कुरा हो, त्यो भएर केही फरक परेन।
हजुर।
हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति अमृत्युको सर्वधै सिंह सन्दाता सन्धिमान्थिरः अजो दुर्मषण शास्ता विशुद्धात्मा सुरार्यः गुरु गुरु तमोधाम सत्य सत्य पराक्रमः निमिषो निमिष सर्वी वाचस्पतिरुदारधिः अग्रणी ग्रामणी श्रीमान् न्यायो नेत समीरणः सहस्रमूर्ध विश्वात्मा सहस्राक्ष सहस्रपात आवर्तन निर्भीतात्मा संवृत्त संप्रमर्दनः
कति राम्रो पढ्नुभयो।
अनिलोधरणीधर सुप्रसाद प्रसन्नात्मा विश्वदिक्
ल बुवा भयो, पाँचवटा श्लोक पुरा भयो। धन्यवाद बुवा। धरणीधरः सम्म है त। जय श्री कृष्ण। अघि गीता रिमाल माताजीले पनि पढ्न खोज्दै हुनुहुन्थ्यो, हजुरले पनि पढ्नु सर र पढ्नलाई समय लाग्दैन।
आनन्द रूपाय विश्वपत्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय
वयं नमः। नमो नमः। कति मिठो, कति मिठो स्वरमा पढ्नुभयो बुवाले। अब गीता रिमाल माताजी हजुरले पनि वाचन गर्नु होला पाँचवटा श्लोक। गीता रिमाल हजुरले पनि।
हस् हस्। श्लोकबाटै 21बाटै सुरु गरौँ गुरु एकैचोटि।
हजुर हजुर, त्यही अघिकै त्यही पाठ। हजुर।
मरीचि धर्मनहंस सुवर्णो भुजगो गतम हिरण्यनाभ सुतपाः पद्मनाभ प्रजापति अमृत्यु सर्वतिथि सिंह सन्धाता सन्धि मानस्थिर अज दुर्मर्षण शास्ता विश्रुतात्मा सुरारिहा गुरु गुरु तम धाम सत्य सत्य पराक्रम निमिष निमिष श्रवि वाचस्पति रुदारदि अग्रग्री ग्रामणिः श्रीमान न्याय नेता समीरः सहस्रमूर्धा विश्वात्मा सहस्राच सहापात आवर्तन निवृत्तामा समृत सम्प्रमर्दन अह समृद्धको बहिरनिल धरणीधर। हरे कृष्ण।
हरे कृष्ण। गीता माताजी धन्यवाद। हजुरले अलि बिस्तारै पढ्नु होला, अलिक शुद्ध पढ्नुपर्छ, राम्रो छ। हजुरले एकदमै राम्रो प्रयास गर्नु भएको छ। कहीँ कहीँ अनि बिस्तारै पढ्नुभयो भने शुद्ध भइहाल्छ है त। ल धन्यवाद। यसरी म पढ्छु भनेर अगाडि सर्नु धेरै राम्रो कुरो। आज हाम्रो उहाँ लक्ष्मी माताजीले नि राम्रोसँग गीता वाचन गर्नुभयो, हजुरले पनि विष्णु सहस्रनाम, बुवाले, महेश गुरुले, रमेश गुरुदेवले, अझै अझ पुष्पराज प्रभु छुट्नुभयो, उहाँको मैले नाम लिएको थिएँ, उहाँ छुट्नुभयो। कल्पना बहिनी नै आउनु भएको छ, हजुरले पनि गर्न सक्नुहुन्छ। कल्पना बहिनी धेरै दिनपछि आउनु भएको छ, यदि वाचन गर्ने इच्छा छ भने वाचन गर्नुहोला। हरे कृष्ण। अब म अर्थ वाचनतिर लागेँ है त। हरे कृष्ण। एउटा पुस्तक छ, एकजना विद्वानले अनुवाद गर्नुभएको, टेकनाथ घिमिरेज्यूले, नेपालीमा पद्यानुवाद छ विष्णु सहस्रनाम। यसो त कोमल गीतामा पनि छ पक्कै पनि। अब आजको जुन मेरो पुस्तकमा भए अनुसार अधिकांशको कसैको 21बाट 25सम्म, कसैको चाहिँ 34बाट 38सम्म छ। जय श्री कृष्ण। जसको दर्शनले मुमुक्ष जनमा शान्ति ठुलो आउँछ, ताही चित्त लगाई रात दिन बसे, रात दिन बसे चित ब्रह्म त्यही पाउँछ। तेजीमा पनि तेजस्वी हुँदामा मरिची भयो, मरिची भनेको परम तेजस्वी। यमादि भई दमन गर्दा दमन नाउँ भइरह्यो। महु ब्रह्म भनी जसले अभेद चिन्तन गर्छ यो, संसारको भयनाश गर्दा हंस नाम हुनुभयो। चित्तैको रजतम दुई गुण हटे त्वम पद भयो शोधन, सत्व गुण हटेर बाँकी रहने ते शुद्ध हो चितघन। जुन तत्त्वमसी महावाक्यमा त्वम पद छ नि, त्वम पदको शोधन भएर तत्मा गएर समाहित हुन्छ, रजोगुण र तमोगुण हटेपछि, र शुद्ध ब्रह्म तत्त्वको साक्षात्कार हुन्छ, अनुभूति हुन्छ। त्यो भगवानको जुन त्वम पदको शोधन भएर भगवानमा त्वमेव सर्वम मम देव देव, भगवानमा चाहिँ सर्वात्मा भाव गर्यो भने त्यस्तो हुन्छ। सोही ब्रह्म महु भनेर निसदिन तादात्म्यको भावना, जसले गर्दछ मुक्त हुन्छ पुरुष नासिन्छ डर कामना। सर्वात्मा भगवान खुसी हुनुभए फुस्कन्छ ग्रन्थि सबै, सिन्धुमा गई बिन्दुको मिलन झैँ देखिन्न गाँठो कवै। गाँठो फुस्किन्छ, अब त्यो जीवको अज्ञानको गाँठो फुस्किन्छ। संसारको भयनाश गरिदिने चैतन्यको एकता, त्यसैले गरी हंस नाम हुन गयो मृत्यु हुने बेपता। मृत्यु हुँदैन अब, अमृतत्वको प्राप्ति, अमरताको प्राप्ति हुन्छ। गरुड तप हुनाले, गरुड रूप हुनाले सुपर्ण नाम भइगयो। भुजगोत्तम भो नाम शेषनाग स्वरूप भो, हिरण्य नाम भो नाम भएर नाभि सुन्दर, सृष्टिको स्थान हो त्यही, त्यही हो ब्रह्माजीको घर। हिरण्य नाभ भनेको, नाभ भनेको नाभि, सुन जस्तो के दिव्य दिव्य नाइटो नाभि भएको हुनाले हिरण्य नाभ। हिरण्य गर्भ जहाँबाट ब्रह्माजी उत्पत्ति हुनुभयो त्यो हिरण्य गर्भ भगवान। बद्री पहाडमा बस्ने नारायण भई नर, सुतपा नाम भो यसले गरेर तप सुन्दर। पद्मनाभ, पद्मनाभ अति सुन्दर नाभि कमल झैँ हुँदा, प्रजापति रह्यो नाम प्रजाको पति वा पिता। अमृत्यु मृत्यु नहुने सर्वदृक् सब देखने, सबैको दृष्टा। हामीले सबैलाई देख्छौँ त देख्दैनौँ नि, भगवान्ले सबैलाई देख्नुहुन्छ एकैचोटि। सर्वदृक् हो भगवान, अमृत्यु हो उहाँ। हिंसालु कर्मले गर्दा सिमयो नाम पाउने। भगवान्ले हिंसा पनि गर्नुहुन्छ, किन? अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। महाकाल भएर सबलाई विनाश गर्नुहुन्छ। नृसिंह रूपले हिरण्यकशिपुको हिंसा गर्नुहुन्छ, विनाश गर्नुहुन्छ। नखद्रष्टले त्यसको आन्द्रा छेडेर, पेट छेडेर आन्द्रा बाहिर निकालेर माला लगाउनुहुन्छ। कति हिंस्रक जन्तु देखिनुहुन्छ भगवान, हैन? चोरी जङ्गली झैँ त कहीँ ता योगी खुनी झैँ हुँदै। भगवानले नाना रूप सधैँ कलङ्क सहँदै भुवार हर्दा छँदा हाम्रा यही मनभित्र नै रहिरहुन् श्री शेष साई सदा। जस्तो पनि रूप धारण गर्नुहुन्छ भगवान हरिले, यस्तो हो। हिंसालु रूप पनि हुन्छ भगवानको। बुद्ध जस्तो शान्त मात्रै नै होइन, परिआउँदा हिंसा पनि गर्ने, परिआउँदा क्रीडा पनि गर्ने, नाच्ने पनि, गाउने पनि, युद्ध पनि गर्ने, ध्यान पनि गर्ने, योगी भएर जे पर्छ त्यही गर्ने। भगवानको चाहिँ सर्वस्वरूप हो, अचिन्त्य स्वरूप हो। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर। प्राणीको कर्म खोजेर फलसँग मिलाउने, सन्धाता नाम भो यसले फलाफल दिलाउने।
सन्धिमान फलभोक्ता रूप स्थिर हौ नित्य एक रूप, शुद्ध हृदयमा जाने भक्तका हौ अझ स्वरूप। दानवादीहरूबाट गर्नै नसकिने सहन, दुर्मर्षण रह्यो नाम साधुले यही गाउँछन्। श्रुति स्मृति सबैबाट गर्ने शासन सर्वमा, शास्ता हौ महिमा त्यागी खस्दैनौ तिमी गर्तमा। भगवान कहिले पनि भगवानले के गर्नुहुन्न त? कुकर्म गर्नुहुन्न, सबैको कल्याणकै कर्म गर्नुहुन्छ। विश्रुतात्मा रह्यो नाम स्वभाव निर्मलै हुँदा, सुख स्वभाव हुनाले प्यारा छौ अति भक्तका। भक्तको प्यारा, भगवानको नामै प्यारो, धामै प्यारो, रूपै प्यारो, लीला नै प्यारो। मधुराधिपते रखिलम मधुरम, भगवानको सबै कुरो मधुरै मधुर, मिठै मिठो छ, नमिठो त केही पनि छैन। सत्य ज्ञानादि स्वरूपले प्रसिद्ध भई सर्वदा, देवका शत्रु नाश गर्दा रह्यो नाम सुरारिहा। सुरको अरिको हा, सुरका शत्रुहरू असुरहरूको विनाश गर्ने। जन्म विद्या दिने सबमा हुनाले गुरु नाम भो, ब्रह्मादिमा दिँदा विद्या गुरुत्तम हुनुभयो। ज्योति स्वरूप हुनाले धाम नाम यही भयो, सत्य स्वरूप हुनाले सत्य नाम हुनै गयो। पराक्रम जसको खेर जाँदैन कहिल्यै पनि, भन्छन् सत्य पराक्रम देवता ज्ञानवान मुनि। निमिष योग मायाले गर्दामा नेत्र चिम्लिने, अनिमिष रह्यो नाम नित्य प्रबुद्ध रूपले। भूत तन मात्राको ध्वजा त्यसैले त्यसैको माल्य पहिरने, यसैले नाम होस् रग्बी लोकमा कहलाउने। सबै पदार्थ प्रत्यक्ष देख्ने बुद्धि सफा हुँदी, सम्पूर्ण विद्याका मालिक वाचस्पति रुदारधि। विचारवान भक्तजनलाई उत्तम पदमा पुर्याउने, अग्रणी नाम भो राम्रो मोक्ष स्थान दिलाउने। भूत समुदायका नेता हुँदा ग्रामणी नाम भो, सुन्दर कान्ति हुनाले श्रीमान नाउँ भइगयो। प्रमाणका आश्रयभूत फेरि अभेद बोधक। प्रमाण जुटाउने कहाँ हो त? प्रमाण चाहिँ भगवत प्रमाण हो। त्योभन्दा ठुलो प्रमाण अरू केही हुनसक्छ? गीताको प्रमाण, शास्त्र प्रमाण, वेद प्रमाण, भगवत अनुभूतिको प्रमाण, प्रत्यक्ष भगवत अनुभवको प्रमाण, अनुमान तर्कको प्रमाण र शास्त्रको प्रमाण। त्योभन्दा ठुलो प्रमाण केही छैन जुन धर्मको प्रमाण हो। त्यो वेद र धर्म भगवानबाटै निश्रित भएको हो। तर्कयुक्त हुँदा नाम न्याय भन्छन् यी पण्डित। भगवानमा तर्कै तर्क छ, भगवानलाई अन्धविश्वास गर्न पर्दैन। एउटा कुरो फेरि बुझाउँ, भगवान अन्धविश्वास होइन, सही विश्वास, सत्य विश्वास चाहिँ भगवान हो। भगवानलाई तर्कले पनि पुष्टि गर्न सकिन्छ। तर्कशास्त्रीहरूलाई हाम्रो तर्कशास्त्र छ, न्यायशास्त्र छ। तर्क र न्यायबाट जस्तासुकै नास्तिकलाई पनि परास्त गर्न सकिन्छ, शास्त्रार्थ गर्न सकिन्छ, त्यो सम्भव छ। न्याय दर्शन हामीसँग छ, तर्कशास्त्र, तर्क सङ्ग्रह, तर्क सिद्धान्त हामीसँग छ। हरेक हिसाबले भगवानको पुष्टि गर्न सकिन्छ। श्रुति प्रस्थान, स्मृति प्रस्थान, न्याय प्रमाण मार्ग हो। श्रुति प्रस्थान भनेको उपनिषद, स्मृति प्रस्थान भनेको श्रीमद् भगवद् गीता र न्याय प्रस्थान भनेको ब्रह्मसूत्र। कुशल तर्क स्वयं नाथ हुनाले न्याय नाम रह्यो। नेता तिमी जगत रूप यन्त्रलाई चलाउने, समीरण श्वास रूपैले प्राणी चेष्टा गराउने, हजार शिर भएकाले सहस्र मूर्धा नाम भो। विश्वका आत्मा हुनाले विश्वात्मा नाम यो रह्यो। हजार नेत्र हुनाले सहस्राक्ष हुनुभयो, हजार पाउ हुनाले सहस्रपाक्ष नाम यो। आवर्तन रह्यो नाम संसार चक्र चलाउँदा, निवृत्तात्मा रह्यो नाम भवबन्धन मुक्तदा। मुक्तदा भनेको मुक्तिदायी, मुक्ति दिनेवालाको हो त उनी श्री हरि भगवान विष्णु हुनुहुन्छ। अविद्याबाट ढाकिँदा हुनको नाम संवृत। अविद्याबाट ढाकिन्छ भगवान। भगवान बन्धनमा होइन कि हाम्रो लागि, जीवको लागि चाहिँ अविद्याको कारण आँखामा अविद्याको पट्टी लागेको, अज्ञान भएको हुनाले भगवान देखिँदैन। साधुलाई तिमी दिन्छौ सजिलो मार्ग निवृत्त। रुद्र आदि स्वरूपले सारा मर्दन गर्दछौ, यसैले लोकमा स्वामी सम्प्रमर्दन नाउँ छौ। भएर सूर्य रूपैले दिनका छौ प्रवर्तक। भगवानलाई आँखाले देखिन्छ, नाङ्गो आँखाले खै त सूर्य भगवान आँखाले देखिन्छ नि। भगवान खै त भए खै त देखिएको भन्नेलाई सूर्यनारायण देखाउनु पर्यो। सूर्यनारायण स्वयं भगवान हो, श्री हरि विष्णु हुनुहुन्छ उहाँ। भएर सूर्य रूपैले दिनका छौ प्रवर्तक, अहसंवर्तक नाम रह्यो पथ प्रदर्शक। हविलाई वहन गर्दा हुनको नाहु बन्हिर। अग्नि, यज्ञाग्नि, जसले हविलाई ग्रहण गर्नुहुन्छ, स्वाहा, हामीले स्वाहा गर्ने द्रव्यहरू, यज्ञका द्रव्यहरू जहाँ स्वाहा गर्छौँ त्यो बन्ही भनेको यज्ञ, त्यो चाहिँ यज्ञाग्नि हुनुहुन्छ उहाँ। बस्ने ठाउँ नभएको वा अनादि नाम छ अनिल। अनिल भनेको अनादि नाम छ, अनल आगो उहाँ नै हो। हात्ती वराह भई शेष पृथ्वी गरी धारण, धरणी धरयो नाम भन्छन् यही कारण। धरणीधर, धरतीलाई पनि धारण गर्नेवाला उहाँ नै हुनुहुन्छ। धरणीधर भनिन्छ भगवानको नाम। र उहाँ हात्ती बराह भएर शेष पृथ्वीको धारण गर्नुहुन्छ र धरणीधर नामले यो लोकमा प्रसिद्ध हुनुहुन्छ। हरे कृष्ण। यसरी भगवानका नामहरूको आज विशेष हामीले वाचन गर्यौं। भगवानको नाममा नै ज्ञान छ कि नामको अर्थ बुझ्यौँ भने ब्रह्मज्ञान तत्त्वज्ञान त्यही छ। नाममा सबै थोक छ कि। नारायण भन्यो जलमा शयन गर्ने भगवान, हरि भन्यो दुःख हर्ने, कष्ट हर्ने, अज्ञान हर्ने, क्लेश हर्ने हरि, हर पनि त्यही हो। हर हरति पापानी हरिम हरति पापानी, एउटै अर्थ लाग्छ हरि र हरको। त्यस्तै भगवानका हरेक ब्रह्म, ब्रह्मतिथि ब्रह्म, बृहत्वाच ब्रह्म, शङ्करोति शङ्कर शिव, सबै सबै नामको अर्थ छ। ऋषिकेश सबै इन्द्रियको स्वामी, हरेक हरेक नामको अर्थ छ। त्यो हामी अर्थ जान्दै जान्छौँ, सुन्दै जान्छौँ। नाममा नै तत्त्व ज्ञान छ। तर भगवानको नाम जप्नु अन्धविश्वास होइन, त्यो ब्रह्म ज्ञान हो, त्यो तत्त्व ज्ञान हो। बुझ्नेले अर्थसहित जप्छ, नबुझ्नेले नाम मात्रै जपे पनि कमसेकम बुद्धि त भड्किँदैन, पुण्य त भइहाल्छ। हरे कृष्ण। ल मैले यति निवेदन गरेँ। अब हामी श्रीमद् भागवतको वाचन सुन्नेछौँ। आज षष्ठम स्कन्धको 18औं अध्याय गीता बहिनीले वाचन गर्दै हुनुहुन्छ। जय श्री कृष्ण।
हुन्छ, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार।
नमस्कार, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण।
हरि ओम।
राधे राधे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आजको अध्याय लामै रहेको छ, 78वटा श्लोक रहेका छन्। धैर्य भएर सुन्नुहोला, अशुद्ध भए पनि शुद्ध सम्झेर मनन गर्नुहोला है त। अथाष्टादशो अध्यायः। अदिति र दितिका सन्तानहरूको तथा मरुद्गणहरूको उत्पत्तिको वर्णन भनिएको छ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, सविताकी पत्नी पृश्निको गर्भबाट 8 सन्तानहरू भए। सावित्री, बृहती, त्रयी, अग्निहोत्र, पशु, सोम, चातुर्मास्य र पञ्चमहायज्ञ। भगकी पत्नी सिद्धिले महिमा, विभु र प्रभु यी 3 पुत्र र आशिष नामकी एक कन्या जन्माइन्। ती कन्या ज्यादै सुन्दरी र सदाचारिणी थिए। धाताकी 4 पत्नीहरू थिए, कुहु, सिनी, वाकी, राका र अनुमति। तीबाट क्रमशः सायं, दर्श, प्रातः र पूर्णमास यी 4 पुत्र थिए। धाताको कान्छो भाइको नाम थियो विधाता। उनकी पत्नी क्रिया थिइन्। उनबाट पुरुष्य नामका 5 अग्निहरूको उत्पत्ति भयो। वरुणकी पत्नीको नाम चर्षणी थियो। उनबाट भृगुले पुनः जन्म ग्रहण गरे। यसभन्दा पहिले उनी ब्रह्माका पुत्र थिए। महायोगी वाल्मीकि पनि वरुणका पुत्र थिए।
वाल्मीकिबाट पैदा हुनको कारण नै उनको नाम वाल्मीकि हुन गएको थियो। सर्वशीलाई देखेर मित्र र वरुण दुवैको वीर्य स्खलन हुन गएको थियो। त्यसलाई उनीहरूले घोडामा राखिदिए। त्यसैबाट मुनिवर अगस्त्य र वरिष्ठको जन्म भयो। मित्रकी पत्नी थिइन् रेवती। उनका पुत्र भए उत्सर्ग, अरिष्ट र पिल्पल। प्रिय परीक्षित, देवराज इन्द्रकी पत्नी थिइन् पुलोमनन्दिनी शची। उनीबाट हामीले सुनेको छौँ। उनले तीन पुत्र उत्पन्न गरे, जयन्त, श्रबल र मिडवान। स्वयं भगवान विष्णु नै अनुग्रह गर्न र इन्द्रको राज्य फिर्ता गराउनका लागि मायाले वामनको रूपमा अवतरण गर्नुभएको थियो। उहाँले तीन पाउ पृथ्वी मागेर तिनैवटा लोक नाप्नु भएको थियो। उनकी पत्नीको नाम थियो कीर्ति। उसबाट बृहक्षलोक नामको पुत्र थियो। उनको सौभव आदि केही सन्तानहरू भए। कश्यप नन्दन भगवान वामनले माता अदितिको गर्भबाट किन जन्मनुभयो र यस अवतारमा उहाँले कुन चाहिँ गुण लीलाहरू र पराक्रम प्रकट गर्नुभयो, यसको वर्णन म अगाडि आठौँ स्कन्धमा गर्नेछु। प्रिय परीक्षित, अब म कश्यपकी आफ्नी पत्नी दितिबाट उत्पन्न हुने त्यस सन्तान परम्पराको वर्णन गराउँदछु, जसमा भगवानका प्यारा भक्त श्री प्रहलाद र बलिको जन्म भयो। दितिका दैत्य र दानवहरूका वन्दनीय दुई पुत्र भए, हिरण्यकशिपु र हिरण्याक्ष। यिनको संक्षिप्त कथा मैले तिमीहरूलाई तेस्रो स्कन्धमा सुनाइसकेको छु। हिरण्यकशिपुकी पुत्री दानवी कयाधु थिइन्। उनका पिता जम्बले उसको विवाह हिरण्यकशिपुसित गराइदिएका थिए। कयाधुका चार पुत्र भए, समृद्ध, अनुरुद्ध र ऋद्ध र प्रहलाद। यिनका सिंहिका नामकी एक बहिनी पनि थिइन्। उनको विवाह विप्रचित्त नामका दानवसित भयो। उसबाट राहु नामको पुत्रको उत्पत्ति भयो। त्यो त्यही राहु हो जसको शिर अमृत पानको समय मोहिनी रूपधारी भगवानले चक्रद्वारा काटिदिनु भएको थियो। संहादकी पत्नी थिई कृति। उसबाट पञ्चजन नामका पुत्र उत्पन्न भयो। हृदकी पत्नी थिइन् धमनी। उनका दुई पुत्र भए, वातापी र इल्बल। यस इल्बलले नै महर्षि अगस्त्यको आतिथ्यको समय वातापीलाई पकाएर उनलाई खुवाइदिएका थिए। अनुराधाकी पत्नी बुवा।
हजुर।
भिडियो र अडियो दुइटै अफ गरेर बस्नु हजुर। थिए। अनुराधाकी पत्नी सुम्या थिए। उसका दुई पुत्र भए, भास्कर र महिषासुर। प्रहलादका पुत्र थिए विरोचन। उनकी पत्नी देवीको गर्भबाट दैत्यराज बलिको जन्म भयो। बलिकी पत्नीको नाम असना थियो। उनको बाण आदि 100 पुत्र भए। दैत्यराज बलिको महिमा गान गर्न योग्य छ। यसलाई म आउने आठौँ स्कन्धमा सुनाउने छु। बलिका पुत्र बाणासुर भगवान शङ्करको आराधना गरी उनका गणहरूको मुखिया बने।
आज पनि भगवान शङ्कर उसको नगरको रक्षा गर्नका लागि उसको नजिकै रहनुहुन्छ। दितिका हिरण्यकशिप र हिरण्याक्षको अतिरिक्त 49 पुत्र अरू थिए। तिनलाई मरुदगण भन्दछन्। ती सबै निसन्तान रहे। देवराज इन्द्रले उनलाई आफ्नै समान देवता बनाए। राजा परीक्षितले सोध्नुभयो, भगवान मरुदगणले यस्तो कुन चाहिँ सत्कर्म गरेका थिए जसको कारण उनले आफ्नो जन्मजात असुरोचित भगवान छाड्न सकेर देवराज इन्द्रद्वारा देवता बनाइए? ब्रह्माण्ड मसँगै उहाँका सबै ऋषि मण्डली यो कुरा जान्नका लागि अत्यन्त उत्सुक भइरहेका छन्। अतः हजुर कृपा गरी विस्तारपूर्वक यो रहस्य बताउनुहोस्।
दुईटा छोडेपछि बनाउनु के हो?
हजुर हजुर, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्।
सुत भन्नुहुन्छ, सैनक राजा परीक्षितको प्रश्न थोरै शब्दमा निकै सारगर्भित थियो। उनको बडो आदरपूर्वक सोधेका पनि थिए। त्यसैले सर्वज्ञ श्री शुकदेव महाराजले अति नै प्रसन्न चित्तले उनको अभिनन्दन गरी यो भन्नुभयो। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान विष्णुले इन्द्रको पक्ष लिएर दितिका दुवै पुत्र हिरण्यकशिपु र हिरण्यक्षलाई मारिदिनुभयो। अतः दिति शोकाग्निले उद्दीप्त भई क्रोधले जलेर यस प्रकार सोच्न लागिन्, साँच्चै इन्द्र बडो विषयी, क्रूर र निर्दय छ। राम राम, उसले आफ्ना भाइहरूको नै वध गर्यो। त्यो दिन कहिले आउला जब म पनि त्यस पापीलाई मारेर आरामले सुत्नेछु। मानिसहरू राजाहरूको देवताको शरीरलाई प्रभु भनेर पुकार्दछन्, तर एक दिन त्यो किरा, वृष्टा वा खरानीको थुप्रो हुन जान्छ। यसका लागि जो अरू प्राणीहरूलाई सताउँदछ त्यसलाई आफ्नो सच्चा स्वार्थ वा परमार्थले ज्ञान छैन, किनभने यसबाट त नरकमा जानु पर्दछ। म ठान्दछु इन्द्र आफ्नो शरीरलाई नित्य मानेर मत्त भइरहेको छ। उसलाई आफ्नो बाहेक अरू कुरा थाहै छैन। अब म त्यो उपाय गर्नेछु जसबाट मलाई यस्तो पुत्र प्राप्त होस् जो इन्द्रको घमण्ड धुलो पिठो पारिदियोस्। दिति आफ्नो मनमा यस्तो विचार गरी सेवा शुश्रूषा, विनय, प्रेम र जितेन्द्रियता आदिद्वारा निरन्तर आफ्नो पतिदेव काश्यपलाई प्रसन्न राख्न लागिन्। उनी आफ्नो पतिदेवको हृदयको एक एक भाग जान्दथिन् र परम प्रेम भाव, मनोहर एवं मधुर भाषण तथा मुस्कान युक्त कटाक्ष हेराइले उनको मन आफूतिर आकर्षित गर्दै रहन्थिन्। काश्यप महाराज ठुला विद्वान र विचारवान भएर पनि चतुर दितिको सेवाबाट मोहित हुन गएर उनले विवश भएर यो स्वीकार गरे कि म तिम्रो इच्छा पूर्ण गरौँला। स्त्रीहरूको सम्बन्धमा यो कुनै आश्चर्यको कुरा होइन। सृष्टिको प्रभातमा ब्रह्माले देख्नुभयो कि सबै जीव असङ्ग भइरहेका छन्। तब उहाँले आफ्नो आधा शरीरबाट स्त्रीहरूको रचना गर्नुभयो र ती स्त्रीहरूले पुरुषहरूको मतिलाई आफूतिर आकर्षित गरे। दितिले भगवान काश्यपको ठुलो सेवा गरिन्। यसबाट काश्यप उनीमाथि ज्यादै प्रसन्न भए। काश्यपले दितिको अभिनन्दन गर्दै उनीसित मुस्कुराउँदै भने, अनि त सुन्दरी प्रिय, म तिमीमाथि प्रसन्न छु। तिम्रो जे इच्छा छ मसित माग। पति प्रसन्न भएपछि पत्नीका लागि लोक वा परलोकमा कुनै चाहिँ अभिष्ट वस्तु दुर्लभ हुन्छन्। शास्त्रहरूमा यो कुरा स्पष्ट भनिएको छ कि पति नै स्त्रीको परमाराध्य इष्टदेव हुन्। प्रिय लक्ष्मीपति भगवान वासुदेव नै समस्त प्राणीहरूका हृदयमा विराजमान हुनुहुन्छ। विभिन्न देवताहरूका रूपमा नाम र रूपको भेदले उनैको कल्पना भएको छ। सबै पुरुष चाहे कुनै पनि देवताको उपासना गरून्, उनैको उपासना गर्दछन्। ठिक त्यस्तै स्त्रीहरूका लागि भगवानले पतिको रूप धारण गर्नुभएको छ। ती उनको त्यसै रूपमा पूजा गर्दछन्। त्यसैले प्रिय, आफ्नो कल्याण चाहने पतिव्रता स्त्रीहरू अनन्य प्रेम भावले आफ्नो पति देवको नै पूजा गर्दछन्, किनभने पतिदेव नै तिनको परम प्रियतम आत्मा र ईश्वर हुन्। कल्याणी, तिमीले बडो प्रेम भावले भक्तिले मेरो त्यस्तै अनुरूप पूजा गरेकी छौ। अब म तिम्रा सबै अभिलाषाहरू पुरा पूर्ण गरिदिन्छु। असतीहरूको जीवनमा यस्तो हुन अत्यन्त दुर्लभ छ। दितिले भनिन्, ब्रह्मान् इन्द्रले विष्णुको हातबाट मेरा दुई पुत्र मारेर मलाई पुत्रहीन बनाइदिएको छ। त्यसैले हजुर मलाई मुखले मागेको वर दिन चाहनुहुन्छ भने कृपा गरी एक यस्तो अमर पुत्र दिनुहोस् जो इन्द्रलाई मारोस्। परीक्षित, दितिको कुरा सुनेर काश्यप खिन्न भएर पछुताउन लागे। उनी मनमा नै भन्न लागे, या आज मेरो जीवनमा ठुलो अधर्मको अवसर आइपुग्यो। हेर त, साँच्चै अब म इन्द्रियहरूको विषयमा सुख माग्न लागेको छु। स्त्री रूपिणी मायाले मेरो चित्तलाई आफ्नो वशमा पारेकी छु। हे आज म कति कति दीनहीन अवस्थामा छु। अवश्य नै अब मलाई नरकमा झर्नु पर्दछ। यस स्त्रीको कुनै दोष छैन, किनभने यसले आफ्नो जन्मजात स्वभावको नै अनुकरण गरेकी छ। दोष मेरो हो जो म आफ्नो इन्द्रियहरूलाई आफ्नो वशमा राख्न सकिन, आफ्नो सच्चा स्वार्थ र परमार्थलाई बुझ्न सकिन। म मूर्खलाई बारम्बार धिक्कार छ। सत्य हो, स्त्रीहरूको चरित्रलाई कसले जान्न सक्छ? यिनको मुख त यस्तो हुन्छ जस्तो शरद ऋतुको फक्रेको कमल। कुरा सुन्नमा त यस्तो मिठो हुन्छ मानौ अमृत घोलेर खाइदिएको छ, राखिदिएको छ, परन्तु हृदय त्यो त यति तिखो हुन्छ कि मानौ छुराको उज्याएको धार हो, उज्याएको धार हो। यसमा सन्देह छैन कि स्त्रीहरू आफ्नो लालसाहरूमा कठपुतली हुन्छन्। साँच्चै सोध्छौ भने ती कसैसित प्रेम गर्दैनन्। स्वार्थवश ती आफ्ना पति, पुत्र र दाजुभाइहरूलाई मारिदिन्छन् वा मार्न लगाउँछन्। अब त मैले भनिसकेको छु कि जो तिमी मान्नेछौ दिन्छु। मेरो कुरा झुटो हुनुहुन्न, परन्तु इन्द्र पनि वध गर्न योग्य छैनन्। ठिक छ, अब यस विषयमा म त्यो युक्ति गर्दछु। प्रिय परीक्षित, सर्वसम्मत काश्यपले यस प्रकार मनमा नै आफ्नो भर्सना गरी दुवै कुरा बनाउने उपाय सोचे र फेरि थोरै रुष्ट भएर दितिसित भने, कल्याणी, यदि तिमी मैले भनेको व्रतको एक वर्षसम्म विधिपूर्वक पालना गर्नेछौ भने तिमीलाई इन्द्रलाई मार्नेवाला पुत्र प्राप्त हुनेछ। परन्तु यदि कुनै प्रकार नियमहरूमा त्रुटि भयो भने त्यो देवताहरूको मित्र बन्न जानेछ। दितिले भनिन्, ब्राह्मण, म त्यस व्रतको पालना गर्नेछु। हजुर बताउनुहोस् कि मैले के के गर्न पर्दछ, कस्ता कस्ता काम त्याग्नु पर्दछ र कुन चाहिँ काम यस्ता छन् जसबाट व्रत भङ्ग हुँदैन। काश्यपले उत्तर दिए, प्रिय, यस व्रतमा कुनै पनि प्राणीलाई मन, वाणी वा क्रियाद्वारा सताउनुहुन्न, कसैलाई श्राप वा गाली नदिनु, झुटो नबोल्नु, शरीरको नङ र रौँ नकाट्नु र कुनै पनि अशुभ वस्तुको स्पर्श नगर्नु, जलमा बसेर स्नान नगर्नु, क्रोध नगर्नु, दुर्जनहरूसित कुरा नगर्नु, नधोइकन वस्त्र नलगाउनु र कसैले पहिरिएको माला नलगाउनु, जुठो नखानु, भद्रकालीको प्रसाद वा मांसयुक्त अन्नको भोजन नगर्नु, शूद्रले ल्याएको र रजस्वला भएकाहरूले देखेको अन्न पनि नखानु र अञ्जुलीबाट जलपान नगर्नु, जुठो मुख आचमन नगर्नु, सन्ध्याको समय कपाल खोलेर श्रृङ्गार नगरिकन, बाणीको संयम नगरिकन र घुम्टो नओढिकन घरबाट बाहिर ननिस्कनु, गोडा नधोइकन अपवित्र अवस्थामा भिजेको पाउले उत्तर र पश्चिम शिर गरेर अरूका साथ नग्न अवस्थामा तथा दुवै सन्ध्या साँझ र बिहान सुत्नु हुँदैन। यस प्रकार यी निषिद्ध कर्महरूको त्याग गरी सर्वदा पवित्र रहनु, धोएको वस्त्र धारण गर्नु र सबै सौभाग्यको चिन्हले सुसज्जित रहनु। प्रातःकाल जलपान गर्नुभन्दा पहिला नै गाई, ब्राह्मण, लक्ष्मी र भगवान नारायणको पूजा गर्नु। यसपछि पुष्पमाला, चन्दादि सुगन्ध द्रव्य, नैवेद्य र आभूषण आदिले सौभाग्यवती स्त्रीहरूको पूजा गर्नु तथा पतिको पूजा गरी उसको सेवामा संलग्न रहनु र यो भावना गरिरहनु कि पतिको तेज मेरो कोखमा स्थित होस्। प्रिय, यस व्रतको नाम पुंसवर हो। यदि एक वर्षसम्म तिमीले यसलाई बिना कुनै त्रुटि पालना गर्न सक्यौ भने तिम्रो कोखबाट इन्द्रघाती पुत्र उत्पन्न हुनेछ। परीक्षित, दिति बडो मनस्वती र दृढ निश्चयी थिइन्। उनले धेरै लामो भनेर उनको आज्ञा स्वीकार गरिन्। धेरै राम्रो भनेर उनले आज्ञा स्वीकार गरिन्। अनि दिति आफ्नो कोखबाट भगवान काश्यपको वीर्य र जीवनमा उनले बताएका व्रत धारण गरी अनायासै नियमहरूको पालना गर्न लागिन्। प्रिय परीक्षित, देवराज इन्द्र आफ्नो सानी आमा दितिको अभिप्राय जानेर बडो बुद्धिमानीपूर्वक आफ्नो भेष बदलेर दितिको आश्रममा आएर उनको सेवा गर्न लागे। ती दितिका लागि प्रतिदिन यथा समयमा वनबाट फुल, फल, कन्दमूल, समिधा, कुश पात, दुबो, माटो र जल ल्याएर उनको सेवामा समर्पित गर्दथे। राजन, जसरी ब्याधा हरिणलाई मार्नका लागि हरिणको झैँ अनुहार बनाएर उसको नजिक जान्छ, त्यस्तै देवराज इन्द्र पनि कपट भेष धारण गरी व्रतपरायण दितिको व्रत पालनको त्रुटि फेला पार्नका लागि उनको सेवा गर्न लागे। सर्वदा छिद्र दृष्टि राख्दामा पनि इन्द्रले उनको व्रतमा कुनै प्रकारको त्रुटि पाउन सकेनन्। ती पूर्ववत उनकै सेवा शुश्रूषामा लागिरहे। अब भने इन्द्रलाई ठुलो चिन्ता भयो। ती सोच्न लागे, म यस्तो कुन चाहिँ उपाय गरौँ जसबाट मेरो कल्याण होस्। दिति व्रतका नियमहरूको पालना गर्दा गर्दै निकै दुर्बल भइसकेकी थिइन्। विधाताले पनि उनलाई मोहमा पारिदियो। त्यसैले एक दिन सन्ध्याको समयमा जुठो मुख बिना आचमन र गोडा धोइकन नै उनी सुतिन्। नधोइकन नै उनी सुतिन्। यज्ञेश्वर इन्द्रले देखे कि यो राम्रो अवसर हात लाग्यो। ती योग बलले तत्काल निदाएकी दितिको गर्भमा प्रवेश गरे। उनले त्यहाँ गएर सुन समान चम्किरहेको गर्भलाई वज्रद्वारा सात टुक्रा पारिदिए। जब त्यो गर्भ रुन लाग्यो तब उनले नरौ नरौ भने। सातै टुक्रालाई एक एक गरी अरू सात टुक्रा पारिदिए। राजन, जब इन्द्र तिनलाई टुक्रा टुक्रा पार्न लागे तब ती सबैले हात जोडेर इन्द्रलाई भने, देवराज, तिमी हामीलाई किन मारिरहेका छौ? हामी त तिम्रा भाइ मरुदगण हौँ। तब इन्द्रले आफ्नो भावी अनन्य प्रेमी पार्षद मरुदगणसित भने, राम्रो कुरा हो, तिमीहरू मेरा भाइ हौ, अब नडराओ। परीक्षित जस्तै अश्वत्थामाको ब्रह्मास्त्रले तिम्रो केही पनि अनिष्ट भएन, त्यस्तै भगवान श्रीहरिको कृपाले दितिको त्यो गर्भ वज्रद्वारा टुक्रा टुक्रा हुँदामा पनि मरेन। यसमा कति पनि आश्चर्यको कुरा छैन, किनभने जो मनुष्य एक पटक पनि आदि पुरुष भगवान नारायणको आराधना गर्दछ त्यसले यहाँको समानता प्राप्त गर्दछ। फेरि दितिले त केही दिन मात्र कम एक वर्षसम्म भगवानको आराधना गरेकी थिइन्। अब ती 49 मरुदगण इन्द्रको साथ लिएर 50 भए। इन्द्रले पनि सानी आमाको पुत्रहरूका साथ शत्रुभाव नराखेर तिनलाई सोमपान गर्ने देवता बनाए। जब दितिको आँखा खुले तब उनले देखिन् कि उनका अग्नि समान तेजस्वी बालक इन्द्रका साथ छन्। यसबाट सुन्दर स्वभाव भएकी दितिलाई ज्यादै प्रसन्नता भयो। उनले इन्द्रलाई सम्बोधन गरी भनिन्, छोरा, म यस इच्छाको यस अत्यन्त कठिन व्रतको पालन गरिरहेकी थिएँ कि तिमी अदितिको पुत्रहरूलाई भयभीत गराउने पुत्र उत्पन्न होस्। मैले केवल एउटा नै पुत्रका लागि सङ्कल्प गरेकी थिएँ, फेरि ती 49 पुत्र कसरी भए? छोरा इन्द्र, यदि तिमीलाई यस्तो रहस्य थाहा छ भने मलाई सत्य सत्य बताइदेऊ, झुटो नबोल्नु। इन्द्रले भने, माता, मलाई यस कुराको ज्ञाता भयो कि तपाईँ कुन उद्देश्यले व्रत गरिरहनु भएको छ। यसैले आफ्नो स्वार्थ सिद्ध गर्ने उद्देश्यले म स्वर्ग छाडेर तपाईँको सामु आएँ। मेरो मनमा कति पनि धर्म भावना छैन, यसैले तपाईँको व्रतमा त्रुटि हुन साथ मैले त्यस गर्भलाई टुक्रा टुक्रा पारिदिएँ। पहिला मैले त्यसको सात टुक्रा पारेको थिएँ, तब ती सातै टुक्रा सात बालक बने। त्यसपछि मैले फेरि एक एकको सात सात टुक्रा गराइदिएँ, तब पनि ती मरेनन्, उल्टै 49 हुन गए। यो परम आश्चर्यको घटना देखेर मैले यस्तो निश्चय गरेँ कि परम पुरुष भगवानको उपासनाको त्यो कुनै स्वाभाविक सिद्ध हो। जो व्यक्ति निष्काम भावले भगवानको आराधना गर्दछ र अरू वस्तुहरूको त कुरा नै के, मोक्षको पनि इच्छा गर्दैन, ती नै आफ्नो स्वार्थ र परमार्थमा निपुण हुन्छन्। भगवान जगदीश्वर सबका आराध्य देव र हाम्रो आत्मा नै हुनुहुन्छ। उहाँ प्रसन्न हुनुभएपछि स्वयं आफैलाई समेत दान गरिदिनुहुन्छ। भलै यस्तो कुन बुद्धिमान छ जो उहाँको आराधना गरी विषय भोगको वरदान मागोस्। माता, यी विषय भोग र नरकमा पनि मिल्न सक्दछन्। मेरी स्नेहमयी जननी, तपाईँ सब प्रकार मेरो पूज्य हुनुहुन्छ। मैले मूर्खतावश ठुलो दुष्ट काम गरेको छु। म तपाईँ मेरो आराधनालाई क्षमा गरी अपराधलाई क्षमा गरिदिनुहोस्। यो ठुलो सौभाग्यको कुरा हो कि तपाईँ गर्भ तपाईँका गर्भ टुक्रा टुक्रा हुन जानाले एक प्रकार मरेर पनि पुनः जीवित भए। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, दिति देवराज इन्द्रको शुद्ध भावबाट सन्तुष्ट भइन्। उनीबाट आज्ञा लिएर देवराज इन्द्रले मरुद्गणहरूका साथ उनलाई नमस्कार गरेर स्वर्गमा गए। राजन, यी मरुद्गणको जन्म कथा ज्यादै मङ्गलमय छ। यसको विषयमा तिमीले मसित जुन प्रश्न गरेका थियौ त्यसको उत्तर समग्र रूपले मैले तिमीलाई दिएँ। अब तिमी अरू के सुन्न चाहन्छौ? इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठस्कन्धे मरुदुत्पत्ति कथानं नामाष्टादशोऽध्यायः। हरि हरि।
हरि हरि।
हरि ओम तत्सत्।
श्री कृष्णचन्द्र भगवान।
श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण।
हरे कृष्ण, जय श्री कृष्ण। लामो अध्याय थियो र पनि अत्यन्तै धैर्यतापूर्वक मिठो स्वरमा वाचन गर्नुभयो। सचिवज्यू गीता जमरकटेलज्यूलाई धेरै धेरै धन्यवाद, अत्यन्तै मधुर वाचन गर्नुभयो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, 10 बजेको नगिचमा छौँ। अब हजुरले समापन पनि गर्नुहोला उपनयतुबाट।
गुरु।
हजुर, ल बोधनाथ दाजु।
म यो सतीदेवीको एउटा दुईटा भजन भनौँ है।
ए हुन्छ ल, ओहो कति राम्रो, ल स्वस्थानीकै भजन ल।
हजुर।
हस् हस् हस्।
यज्ञ कुण्डमा, यज्ञ कुण्डमा सती देवी हाम फालिन् यज्ञ कुण्डमा। अग्नि डराइन्, अग्नि डराइन् सती देवी जलाउन अग्नि डराइन्। दारा किट्नु भो, दारा किट्नु भो महादेवले रिसाउँदै दारा किट्नु भो। जाऊ भद्र जाऊ महाकाली जाऊ दक्ष भन्ने पापीको नाश गरेर आऊ। बिहुल हुनुभयो, बिहुल हुनुभयो सती शोकले महादेव बिहुल हुनुभयो। सती देवीका, सती देवीका अङ्ग जले पीठ भए सती देवीका। हरे कृष्ण।
जय श्री कृष्ण, जय हो सतीदेवी र महादेवको लीला। धेरै धेरै धन्यवाद आदरणीय दाजुलाई। अब अरू एउटा दुईटा भजन सुनाइहाल्ने भने सुनाइहाल्नु होला, समय धेरै छैन, आज 10 बज्ने भयो। हरि ओम।
आज त्यही पाठ भएर भजन गाएको गुरु।
हस्, कति राम्रो। महेश गुरु।
हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
हजुर।
मैले आज यो डायरीमा 5वटा संस्कृतको भजन अनि 16वटा नेपाली भजन र 24वटा हिन्दी भजन लेखेर भ्याएँ। अब भजनको लागि मैले गाना पल्टाइरहन पर्दैन, सट्ट पल्टाएपछि आइहाल्छ।
ल एउटा भजन सुनिहालौँ मिठो। ल
एउटा है, अब नेपालीबाट सुरु गर्छु आज, श्री गणेश गर्छु है त।
हस्।
हे कृष्ण मलाई मिठो वंशी सुनाइदेऊ न, तिमीलाई मात्र होइन त्रिलोकै थर्काइदिउँला। हे कृष्ण कसरी वंशीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ध्यानीको आसन लगाइदिन्छौ। कसरी वंशीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ध्यानीको आसन लगाइदिन्छौ। हे कृष्ण मलाई मिठो वंशी सुनाइदेऊ न, तिमीलाई मात्र होइन त्रिलोकै थर्काइदिउँला। हे कृष्ण। हरे कृष्ण। समय अभावले मैले पुरै गाइनँ, अरूलाई पनि इच्छा राख्नु भएको छ कि। हरे कृष्ण है त।
जय हो, जय हो, सुन्दर।
आजलाई ल।
ल हुन्छ, अब समापन गरौँ ल। गीता बहिनी समापन गर्नु होला उपनयतुबाट।
हुन्छ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनदि निवेक्षण कृष्ण काले वसतु पर्जन्य पृथ्वी शस्यशालिनी। दशयं क्षोभरहित ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पुत्रिणः निधन सदन सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतधारा कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवर्षावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यत्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हरि हरि। हरि ओम।
हरि ओम।
त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रियायुधं त्रिजन्म पाप संहारं एकबिल्वं शिवार्पणम्। हरि ओम। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण, जय श्री कृष्ण।
जय होस्।